नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै हर्क साम्पाङ नराम्रोसँग फसे। हर्क साम्पाङ बारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुभयो। बालेन लक्षित पूर्व गृहमन्त्री अर्यालको टिप्पणी, साहस दुस्साह छुट्याउनु पर्दछ। जग्गा रोक्का फुकुवाका लागि अब मालपोत जानु नपर्ने, अनलाइनबाटै हुने। राजु अर्यालको विदाई, नारायण दत्त पौडेलले सम्हाल्ने सशस्त्र प्रहरीको नेतृत्व। सुकुम्बासी बस्तीमा डोजर चलेपछि घरधनीले गेटमा टाँस्न थाले लाल पूर्जा। पहिरोमा डोजर पुरिँदा चालकको मृत्यु। रोल्पा जीप दुर्घटना मृतक 20 जनाकै शनाखत, परिवारलाई जिम्मा लगाइयो शव। पोखराको छुमी चाइनिज रेस्टुरेन्टमा पूर्व राजा शाहको परिवार। र भर्खरै रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाहसँग यस्तो भन्नुभयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, पूर्व गृहमन्त्री ओम प्रकाश अर्यालले बालेन शाह सरकार लक्षित टिप्पणी गरेका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अर्यालले प्रधानमन्त्री शाहको काम कारवाहीलाई लक्षित गर्दै टिप्पणी गरेका हुन्। अर्यालले साहस के हो र दुस्साह के हो भन्ने छुट्याउनु पर्ने बताएका छन्। उनले दुस्साह आत्मघाती हुने भएकाले त्याग्नुपर्ने बताए। देशमा विधिको शासनसहितको समन्वयिक सन्तुलन कायम रहनुपर्नेमा उनले जोड दिए। मुलुक मानवता र संविधानमा क्षति पुग्न नहुने समेत बताएका छन्। अहिले सरकारले सुकुम्बासी बस्ती हटाइरहेको छ। व्यवस्थापन बिना नै बस्ती हटाएको भन्दै विरोध समेत भइरहेको छ। त्यस्तै दर्शकबिन, अब जग्गाको रोक्का र फुकुवाका लागि मालपोत कार्यालय जानु नपर्ने भएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागले ब्याङ्क तथा वित्तीय संस्थाबाट हुने धितो बन्दगी, रोक्का तथा फुकुवाको सम्पूर्ण कामलाई अनिवार्य रूपमा अनलाइन प्रणालीबाट गर्ने जनाएको हो। विभागले एक सूचना जारी गर्दै सेवालाई पूर्णतः डिजिटल बनाउन यस्तो व्यवस्था लागू गर्न लागि जानकारी दिएको छ। उक्त सूचना अनुसार ब्याङ्क तथा वित्तीय संस्थाबाट यही वैशाख 21 गतेदेखि धितो बन्दकी, रोक्का फुकुवा सम्बन्धी कार्य अनलाइन प्रणालीबाट मात्रै हुने भएको हो। सरकारको शासकीय सुधार सम्बन्धी कार्यसूची अनुसार नतिजामा आधारित शासकीय प्रवर्धक लागू गर्न, नागरिकलाई छिटो, सरल र बिचौलिया मुक्त सेवा पूर्वानुमानयोग्य समयमा उपलब्ध गराउन तथा सम्पूर्ण सेवा प्रक्रियालाई मुहारविहीन, समयबद्ध र डिजिटल प्रणालीमा रूपान्तरण गर्ने लक्ष्य सरकारको रहेको छ। यो प्रणाली लागू भएपछि सेवा प्रवाह छिटो, सहज र बिचौलिया मुक्त बन्ने सरकारको जिकिर रहेको छ। त्यस्तै दर्शकबिन, म्यादीको रघुगङ्गा गाउँपालिका 1 बेगमा शुक्रबार पहिरोले डोजर पुर्दा चालकको मृत्यु भएको छ। बेगको भिजरादेखि बज्ने जाने सडक निर्माणका क्रममा पहिरो खसेर रुइसे देउराली कन्टनसक प्रणालीको डोजर पुरिएको हो। सोही डोजर चलाइरहेका चालक रघुगङ्गा गाउँपालिका 2 भगवतीका 51 वर्षीय पदम कार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
सडकको मार्ग खनिरहेको अवस्थामा माथिबाट सुक्खा पहिरो खसेर डोजर र चालकलाई पुरेको थियो। प्रहरी र स्थानीयवासीले करिब 4 घण्टाको प्रयासपछि पहिरोबाट कार्कीको शव निकालिएका थिए। घटनास्थलमा रहेका प्रहरी निरीक्षक इन्सपेक्टर सागर तिमिल्सिनाले अन्य डोजर र ब्याकु होल्डर पहिचान गरेर पहिरोमा पुरिएका कार्कीको शव निकालेर परीक्षणका लागि प्रदेश अस्पताल बेनीमा पठाइएको जानकारी दिनुभएको छ। त्यस्तै दर्शकबिन, रोल्पाको थबाङ गाउँपालिका सलपमा बिहिबार जीप दुर्घटना हुँदा मृत्यु भएका 20 जनाकै शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रमुख एन प्रहरी नायक उपरीक्षक वीरेन्द्रवीर विश्वकर्माका अनुसार घटनास्थलबाट शव सङ्कलन गरी थबाङमा रहेको आधारभूत अस्पताल लगेर शवको शनाखत गरिएको हो। मृतकका परिवारका सदस्य र आफन्तको सहयोगमा शवको शनाखत गरिएको हो। मृत्यु हुनेहरूमा पूर्वी रुकुम र दाङका तीर्थालु रहेका छन्। पूर्वी रुकुम सिस्ने गाउँपालिका 5 टाकुराका वर्ष 28का गोर्ख बहादुर बिसी, वर्ष 53का तिलकुमारी बुढाथोकी, वर्ष 28का युवा बुढाथोकी, वर्ष 10का दिव्यान्न बुढाथोकी, वर्ष 60की मिना विक र वर्ष 60कै लक्ष्मी शाह रहेका छन्। जीप चालक रहेका दाङ शान्तिनगर घर भई हाल सिस्ने गाउँपालिका 5 टाकुरा बस्ने वर्ष 42को बेदुराम विकको पनि शनाखत भएको छ। त्यस्तै दर्शकबिन, अवकाश गएका सशस्त्र प्रहरी बलका नेपालका महानिरीक्षक आइजिपी राजु अर्यालको फौजी परम्परा अनुसार विदाई गरिएको छ। नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी नारायण दत्त पौडेलले शुक्रबार प्रधान कार्यालय हलचोकमा विशेष समारोहबीच मायाको चिनो हस्तान्तरण गरेर अर्याललाई विदाई गरेका छन्। यो अवसरमा अर्यालले नयाँ आइजिपी पौडेललाई सङ्गठन प्रमुखको छडी र सशस्त्र प्रहरी बल नेपालको झन्डा हस्तान्तरण गरेर नेतृत्व सुम्पिएका छन्। सोही क्रममा अर्यालले पौडेललाई सङ्गठनको सम्पूर्ण जिम्मेवारी बर बुझारत समेत गरेका छन्। विदाई समारोहमा अर्यालले नागरिक सुरक्षाको जिम्मेवारी बोकेको सुरक्षा सङ्गठनको सर्वोच्च तहमा पुग्नु र सफलतापूर्वक अवकाश हुनुलाई जीवनको महत्त्वपूर्ण उपलब्धि तथा गौरवको विषय भएको बताएका छन्। यस्तै सशस्त्र प्रहरी सङ्गठनलाई परिवारको रूपमा लिएर अनुशासन, त्याग, इमान्दारिता र नेतृत्वको साँचो अर्थ सिक्ने मौका मिलेको अनुभव सुनाएका छन्। त्यस्तै दर्शक पनि श्रम शक्ति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले 2084 सालमा हुने स्थानीय निर्वाचनका लागि अहिलेबाट उम्मेदवारीको खोजी सुरु गरेका छन्। उनले धरानको मेयर उम्मेद्वार खोज्न थालेका हुन्। यसअघि 2079 सालको स्थानीय चुनावमा साम्पाङले स्वतन्त्र उम्मेदवारी दिएर धरानको मेयर निर्वाचित भएका थिए। तर आफ्नो कार्यकालकै बीचमा उनी संसदीय चुनाव लड्नका लागि पदबाट राजीनामा दिए। अहिले धरानको मेयर पद खाली छ भने उपमेयरले कायमको कायम चलाइरहेका छन्। अब 2084 सालमा हुने स्थानीय चुनावमा कसलाई धरानको मेयरका टिकट दिँदा राम्रो होला भनेर 2 दिन अघि साम्पाङले फेसबुकमा पोस्ट गरेका थिए। अर्को एक पोस्टमा उनले चुनावमा उम्मेद्वारको टिकट दिँदा एक पैसा पनि नलिई इमान्दार र सक्षम समाजसेवीलाई छान्ने बताएका छन्। उनले लेखेका छन्, टिकट बेचेर भ्रष्टाचारको बिउ नरोप्नु नै हर्कवाद। आज उनले धरानको मेयरका आकांक्षीहरूलाई भोलि बिहान भेट्न बोलाएका छन्। फेसबुकमा स्ट्याटस लेख्दै उनले बिहान 36 बजे ग्रिन टीमा आउन भनेका हुन्। बाँकी अपडेट अर्को भिडियोमा।